प्रधानमन्त्री बालेन्द्र शाह कतै पनि नबोलेपछि अहिले चौतर्फी रूपमा उनले बोल्नुपर्ने माग भइरहेको छ। तर प्रधानमन्त्री शाह भने आगामी 3 महिनासम्म नबोल्ने रणनीतिमा छन्। प्रधानमन्त्री नबोल्ने र मन्त्रीहरूले पर्याप्त प्रष्टीकरण दिन नसक्ने अवस्थाले गर्दा स्वार्थ समूहहरूले खेल्ने ठाउँ पाइरहेका छन्। आखिर प्रधानमन्त्रीको यो मौनताले कहाँ कहाँ प्रभाव पारेको छ त? 1. सदनमा परेको असर। प्रधानमन्त्री बालेन्द्र शाहले पदभार ग्रहण गरेदेखि नै सदनलाई सम्बोधन गरेका छैनन्। संसदको अघिल्लो अधिवेशनमा मात्र होइन, जारी बजेट अधिवेशनमा समेत उनले सरकारको नीति तथा कार्यक्रम राष्ट्रपति समक्ष टेबल गरेर कुनै मन्तव्य नदिई फर्किए। प्रधानमन्त्री यसरी नबोल्दा संसदमा प्रतिपक्षी दलहरूलाई घेराबन्दी गर्ने बलियो बहाना मिल्यो। प्रतिपक्षी दलहरू एकजुट भएर प्रधानमन्त्री शाहले सदनमा जवाफ दिनुपर्ने माग गर्दै विरोधमा उत्रिए। तर प्रधानमन्त्री शाहले आफू बोल्नुको साटो अर्थमन्त्रीलाई जवाफ दिने जिम्मेवारी सुम्पिए, जसका कारण सदनमा झन्डै कुटाकुटकै स्थिति सिर्जना भयो। यसले प्रतिपक्षलाई सरकारमाथि हावी हुने मौका दिएको छ।
अहिले भइरहेका कुराहरू प्रधानमन्त्रीले नजानेर होइन, उहाँको अपरिपक्वताले होइन, नियतवश भइरहेका छन्। उहाँले जानी जानी संसदको उपेक्षा गर्नुभएको छ। त्यसैले संसदीय व्यवस्थाभित्र यो ढङ्गबाट संसदको उपेक्षा गर्न मिल्छ? प्रधानमन्त्रीलाई संविधानले उत्तरदायी बनाएको छैन? त्यो उत्तरदायित्व निर्वाह नगर्न मिल्छ? त्यसमा कैयौँ प्रश्नहरू उठ्ने स्थिति बनाउन मिल्छ? त्यसैले यो नजानेर होइन, जानी जानी भइरहेको छ।
हाल संसदले 45 दिने कार्यतालिका क्यालेन्डर सार्वजनिक गरेको छ, तर उक्त कार्यतालिकामा पनि प्रधानमन्त्रीको सम्बोधन समेटिएको छैन। संसदको नियमावलीमा प्रधानमन्त्री निर्वाचित भएपछि सम्बोधन गर्नुपर्ने व्यवस्था भए पनि शाह भने 100 दिनमा 100 काम सम्पन्न गरेपछि मात्रै एकमुष्ट बोल्ने अडानमा छन्। विगतमा कामभन्दा बढी बोल्ने नेताहरूबाट वाक्क भएका नागरिकका लागि यो शैली सकारात्मक लागे पनि राजनीतिक रूपमा भने यसले प्रतिपक्षलाई न्यु खोज्ने बहाना दिएको छ। 2. सलबलाउँदै सुकुम्बासी। प्रधानमन्त्री शाहले एउटै निर्णयमा सुकुम्बासी बस्तीमा डोजर चलाएर खाली गराउने काम गरे। चौतर्फी विरोधपछि पूर्वाधार विकास मन्त्रालयले लगत सङ्कलन नगरी डोजर नचलाउने भनी विज्ञप्ति नै निकाल्यो। तर प्रधानमन्त्री शाहले कसैले भनेको सुन्दैनन् भन्ने बुझेका आम नागरिकले उनी नबोल्दा देशभरका सुकुम्बासी तथा अव्यवस्थित बस्तीमा जुनसुकै बेला पनि डोजर चल्न सक्ने त्रासमा छन्।
डोजर आतङ्क बन्द गर, सुकुम्बासीमाथिको अन्याय।
यही मौका छोपेर कंग्रेस र एमाले जस्ता दलहरूले सुकुम्बासीका मुद्दालाई उचाल्दै उनीहरूलाई सडकसम्म उतार्न थालेका छन्। हाल कतै राष्ट्रिय निकुञ्जले त कतै स्थानीय सरकारले डोजर चलाइरहेका छन्, तर ती सबै कार्यको अब्जस बालेन सरकारको थाप्लोमा थोप्रिएको छ। यदि प्रधानमन्त्रीले यसबारे स्पष्ट पारिदिने हो भने नागरिकले वास्तविकता बुझ्ने थिए, तर उनको मौनताले भ्रम फैलाउनेहरूलाई बल पुगेको छ। 3. ओझेलमा सरकारका उपलब्धि। बालेन शाह नेतृत्वको सरकारले सुशासनका क्षेत्रमा वर्षौंदेखि हुन नसकेका कैयौं कामहरू अघि बढाएको छ। तर प्रधानमन्त्री नबोल्ने र मन्त्रीहरूले पनि त्यसको उचित प्रचार नगर्दा सरकारका राम्रा कामहरू छायामा परेका छन्। मन्त्रीहरू सार्वजनिक कार्यक्रममा नजाँदा र सदनमा पनि पर्याप्त चर्चा नहुँदा उपलब्धिहरू ओझेलमा परेका हुन्।
संविधान, सार्वभौमिकता, यी प्रतिबद्धताहरूलाई हामीले अघि मैले भने पवित्र लक्ष्य उद्देश्यका रूपमा यसलाई अगाडि लाने हो। निर्वाचनको थिम पनि नीतिगत कुराहरूभन्दा पनि शैलीगत कुराहरूमा चाहिँ नेपाली जनताको आक्रोश, त्यो विस्फोट, त्यो असन्तुष्टि मुखरित भएको कुरा धेरै टिप्पणीकारहरूले बताउँदै आएका पनि छन्। त्यसैले हामीले प्रमिस गरेको चाहिँ शैली, स्वरूप र चरित्र नै हो। त्यसमा हामी खरो उत्रन चाहन्छौँ। सुशासनको एक सूत्रीय अर्जन दृष्टि चाहिँ हाम्रो छ। समुन्नतिको एजेन्डाहरू पनि सुशासनकै जगमा गर्ने हो भनेर सम्माननीय प्रधानमन्त्रीज्यूबाट त बेला बेलामा चाहिँ आउँछ कि पहिला सुशासनमै फोकस गरौँ, विकास निर्माणलाई पनि अलिकति पज गरेर जाने हो कि भन्ने सम्मको सरसल्लाह भएको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
प्रधानमन्त्री शाहले सामाजिक सञ्जालमा डीडीसीले उत्पादन गरेको चिजको फोटो मात्र पोस्ट गर्दा त बजारमा त्यसको माग ह्वात्तै बढेर अभाव हुने स्थिति आउँछ भने यदि उनले सरकारका कामहरूबारे मुख खोल्ने हो भने धेरै आलोचकहरू चुप लाग्ने निश्चित छ। तर प्रधानमन्त्रीको अन्तर्मुखी स्वभावले गर्दा सरकारको प्रतिरक्षा कमजोर बनेको छ। 4. रणभुल्लमा बौद्धिक वर्ग।
प्रधानमन्त्री शाह र रास्वपालाई समर्थन गर्ने एउटा ठूलो बौद्धिक तब्का छ, तर सरकारले आधिकारिक धारणा सार्वजनिक नगर्दा यो वर्ग पनि अहिले अलमलमा छ। न्यायालयदेखि संविधान संशोधनसम्मका गम्भीर विषयमा बहस भइरहँदा सरकारको स्पष्ट दृष्टिकोण नआउनुले समर्थकहरूलाई रक्षात्मक बनाएको छ। 5. ध्वस्त हुँदै सरकारको रक्षा कवच। प्रधानमन्त्री र मन्त्रीहरू मौन रहँदा रास्वपाका कार्यकर्ता र घन्टीमा भोट हाल्ने समर्थकहरू नै रणभुल्नमा परेका छन्। बालेन शाहकै व्यक्तित्वका कारण उनीहरूमा अटुट विश्वास छ, तर प्रधानमन्त्री नबोल्दा विपक्षका प्रहारहरूको कसरी प्रतिवाद गर्ने भन्नेमा उनीहरू अन्यलमा छन्। प्रधानमन्त्री शाहको बोल्ने भन्दा काम गर्ने शैली आफैमा प्रशंसनीय त छ होला, तर सरकार भनेको केवल काम मात्र होइन, नागरिकसँगको निरन्तर संवाद पनि हो। प्रधानमन्त्रीको लामो मौनताले एकातिर विपक्षीलाई खेल्ने मैदान दिएको छ भने अर्कोतिर आफ्नै समर्थकहरूलाई निरुत्साहित बनाउँदै लगेको छ। कामले परिणाम देला, तर त्यो परिणाम आउनु अघि सिर्जना हुने राजनीतिक र सामाजिक तिक्तताले सरकारलाई नै क्षति पुर्याउन सक्छ। त्यसैले 100 दिनको प्रतीक्षा सार्थक होला या घातक, यो त समयले नै बताउला, तर हाललाई प्रधानमन्त्रीको यो मौनता सरकारका लागि महँगो साबित भइरहेको छ।